नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म कार्यक्रम प्रस्तोता उषा मगर। सदाको बुधबार झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम समावेशी आवाज लिएर। कार्यक्रम समावेशी आवाज हरेक बुधबार साझा प्रसारण हुँदै आएको छ फेवा टेलिभिजनबाट। हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास हामीले लिएका छौँ। कार्यक्रम समावेशी आवाजमा विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कार, वर्ग, लिङ्ग, क्षेत्रसँग आधारित रहेर हामीले कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। त्यसैले आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी कास्की जिल्ला सहसचिव एवं सङ्गठन विभाग प्रमुख टेकराज सापकोटा हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग रहेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध रहेर यी विभिन्न विषयमाथि हामीले छलफल गर्ने नै छौँ। विशेष गरेर विभाग प्रमुख हुनुहुन्छ, उहाँसँग यी विभाग प्रमुख सम्बन्धी रहेर हामीले कुराकानीलाई अगाडि बढाउने नै छौँ। त्यसैले कार्यक्रम समावेशी आवाजमा राष्ट्रिय स्वतन्त्र पार्टी कास्की जिल्ला सहसचिव एवं सङ्गठन विभाग प्रमुख टेकराज सापकोटालाई यहाँलाई स्वागत छ कार्यक्रम समावेशी आवाजमा।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
आजभोलि कतिको व्यस्त हुनुहुन्छ?
व्यस्तै छु भनेर भन्नुपर्छ, किनभने चाहिँ व्यावसायिक कुरा पनि सञ्चालन गर्नुपर्ने, आफ्ना अन्य पार्ट टाइम थोरै कामहरू पनि छन्, त्यो सँगसँगै राजनीतिलाई पनि समय दिइराख्नु पर्ने भएको कारणले गर्दा केही व्यस्त छु भनेर भन्ने।
व्यवसाय छ? हजुर। व्यस्त नै हुनुहुन्छ। यहाँ चाहिँ पेसाले स्वास्थ्यकर्मी अर्थात् औषधि व्यवसाय पनि हुनुहुन्छ होइन त?
म जनस्वास्थ्यकर्मी पेसाले चाहिँ आफ्नो पर्सनल चाहिँ इन्टरप्रेनरको हिसाबमा चाहिँ व्यावसायिक रूपमा चाहिँ औषधिको व्यवसाय गर्छु।
हजुर, व्यवसाय गर्नुहुन्छ होइन त?
हजुर,
यो पेसाले जनस्वास्थ्यकर्मी अर्थात् औषधि व्यवसाय हुनुहुन्छ होइन त? अनि यो कमाउने उमेरमा चाहिँ यहाँ राजनीतिमा नै किन लाग्नुभयो?
धन्यवाद उषाजीलाई। एकदम मेरो लाइफको करियरको ट्युनिङ पोइन्ट टाइपको एउटा प्रश्न गर्नुभयो यहाँले। यो राजनीतिमा लाग्ने भनेर भन्ने कुरा सामान्य कुरा चाहिँ होइन। सर्वप्रथम त म आफ्नो निरन्तर रूपमा पेसा गरिरहेको मान्छे, प्लस मेरो पेसाको हिसाबमा पनि म पार्ट टाइम रूपमा चाहिँ एउटा दुईवटा कलेजमा पढाउँछु पनि, अध्यापन पनि गर्छु।
हजुर।
त्यसमाथि आफ्नै व्यावसायिक रूपमा आफ्नै क्लिनिक पनि सञ्चालन गरिरहेको छु।
हजुर।
त्यो समयका बावजुद पनि मलाई राजनीतिमा पस्नुपर्ने अथवा राजनीतिमा म होमिनुपर्ने चाहिँ विभिन्न कारण हो। यो फ्याक्टर, इन्फ्लुएन्सिङ फ्याक्टर भनेर भन्छ कि यसलाई। कुनै पनि काम गर्नको लागि अथवा कुनै पनि कुरामा प्रभावित हुनको लागि चाहिँ दुई तिनवटा कुराले चाहिँ प्रभाव पार्न पर्ने हुन्छ। एउटै कुराको कारणले गर्दा चाहिँ म राजनीतिमा प्रवेश गरेको होइन।
आहा। हजुर।
यसमा चाहिँ दुई तिनवटा कुरा छन्। जस्तै पहिलो भनेर भनेको इन्ट्रेस्टको कुरा भयो। म बच्चैदेखि एउटा नेतृत्व गर्न सक्ने क्षमता खालको नेचर खालको मेरो स्वभाव भएको कारणले गर्दा मलाई चाहिँ अलिकति सामाजिक उत्तरदायित्व हुनुपर्ने काममा चाहिँ अथवा समाजका जनताहरूलाई अथवा कोही न कहीँ चाहिँ पब्लिकसँग एट्याच भएर उहाँहरूको काम गरेर अप्रिसिएट हुन पाउने खालको एउटा प्रोफेसनमा एट्याच हुनपर्ने भएको कारणले गर्दा मैले जनस्वास्थ्य पनि रोजेँ।
हजुर।
ठ्याक्कै सिमिलर मिल्दो क्रम, जनतालाई सेवै गर्ने मिल्दो क्रम भएको कारणले गर्दा एउटा मेरो इन्ट्रेस्टको कुरा भयो। दोस्रो नेतृत्व क्षमता, म आफैमा कस्तो भनेपछि मेरो बच्चा स्कुलिङको याद आउँछ कि मलाई, मेरा विद्यार्थी साथीहरू अथवा मसँग समकालीन पढ्ने साथीहरूलाई केही समस्या पऱ्यो भने ल टेकराजलाई लिएर गएपछि चाहिँ उसले भन्छ है भनिदिन्छ भनेर चार पाँचजना मान्छेलाई चाहिँ पछाडि लिएर अनि त्यसको चाहिँ वाद विवाद गर्ने अथवा टिचरसँग गर्नुपर्ने हुन्छ कि अथवा कुनै अभिभावकसँग गर्नुपर्ने हुन्छ कि अथवा कुनै सङ्घ संस्थाका व्यक्तिहरूसँग गर्नुपर्ने हुन्छ।
आहा।
त्यो गर्दाखेरि चाहिँ साथीहरूले मलाई त्यसरी लाँदाखेरि ममा चाहिँ यसरी केही साथीहरूलाई चाहिँ बोकेर हिँड्ने खालको चाहिँ क्षमता छ कि जस्तो भन्ने आफूलाई आभास हुन्थ्यो।
आहा। हजुर।
त्यही आधारमा चाहिँ नेतृत्व क्षमता पनि भयो। अनि पछिल्लो समय त्यो यो जगजागर भएकै कुरा हो, अन्य राजनीतिक दल र राजनीतिक व्यक्तिहरूको जुन प्रति जनताको असन्तुष्टि छ नि, त्यो असन्तुष्टिलाई चाहिँ कहीँ न कहीँको रूपमा चाहिँ म राजनीतिमा प्रवेश गर्दै गर्दा कतै मैले म आफ्नो क्षमताले गर्दा अथवा मसँग भएको विज्ञताको कारणले गर्दा मैले चाहिँ पुरा गर्न सक्छु कि भनेर भन्ने आश एउटा आफैमा स्वयं आश भएको कारणले गर्दा। अनि मुख्य कुरा भनेको म अहिले राष्ट्रिय स्वतन्त्र पार्टी कास्की जिल्ला सहसचिव एवं सङ्गठन विभाग प्रमुख छु। मैले राष्ट्रिय स्वतन्त्र राजनीतिक स्थापना अथवा राजनीतिक सुरुवात गर्दै गर्दा मैले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ रोजेर मैले राजनीतिक करियर मेरो स्टार्ट गरेँ। त्यसमा चाहिँ सबभन्दा यो पार्टीको, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मलाई एउटा फ्याक्टर चाहिँ के मन पर्यो भनेर भनेपछि व्यवसाय गर्ने साथीहरूले व्यवसाय गर्नुपर्छ, आफ्नो कमाउनुपर्छ र ती अलावा चाहिँ आफूलाई निक्लिएको समयमा अथवा फुर्सदको समयमा अथवा पार्टीलाई कहीँ न कहीँ आफूलाई चाहिँ बचेको समय चाहिँ पार्टीलाई योगदान गर्नुपर्छ भनेर एउटा पार्ट टाइम राजनीतिको टाइपको हुन्छ नि।
हजुर।
यसमा चाहिँ धेरै कुराहरू लजिकल, धेरै विज्ञ व्यक्तिहरूले गराएको अभ्यास हो मलाई लाग्छ। यो धेरै कुराहरू जोडिएको छ, किनभने मैले कमाएँ भनेर भनेपछि भोलि मलाई सम्पत्तिको अथवा धन सम्पत्तिको आश हुँदैन राजनीतिबाट चाहिँ भनेर भन्ने खालका कुराहरू पनि जोडिन सक्छन्, भ्रष्टाचारका मुद्दाहरूको कुराहरू जोडिन सक्छन्, आफन्तवादका मुद्दाहरू जोडिन सक्छन्।
हजुर। हजुर।
त्यस कारणले गर्दा जस्तै एउटा सामान्य रूपमा हामीले एउटा घरमा भात पकाउँदैछौँ भनेर भने पनि भात पकाउनलाई त चामल पनि चाहिन्छ, आगो पनि चाहिन्छ, पानी पनि चाहिन्छ, सबै कुरा चाहिन्छ। तर सिङ्गल रूपमा चाहिँ सबै कुरा भएर चाहिँ भात पाक्दैन। केही कुरा चाहिँ एट्याक, जस्तै मैले भने इन्ट्रेस्टको कुरा, नेतृत्व क्षमताको कुरा, अन्य राजनीतिक व्यक्तिहरूसँग असन्तुष्टताको कुरा, अनि र रासपाको जुन यो पार्ट टाइम राजनीतिक प्रविधि छ, यी सबै कुराहरूले चाहिँ मलाई राजनीतिमा डोराउनको लागि चाहिँ मुख्य भूमिका खेल्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यहाँले चाहिँ मैले राजनीतिमा यो रासोपालाई रोजे भन्दै गर्दा विगतमा कुनै पनि पार्टीसँग हुँदाहुँदै पनि राजनीतिमा आउँदै हुँदाहुँदै राजनीति गर्दाखेरि रासोपालाई रोज्नुभयो कि विगतमा कुनै पार्टीसँग पनि आबद्ध हुनुहुन्थ्यो?
अब यो ह्युमन बिङको नेचरमा कस्तो हुन्छ भनेर भनेपछि एउटा ट्याग लाग्छ भनेर भन्ने प्रविधि छ नि, त्यस्तै मेरो हजुरबुवा पनि काङ्ग्रेस हुनुहुन्थ्यो, मेरो बुवा पनि काङ्ग्रेस हुनुहुन्थ्यो र मैले जुन बालापनको जुन मेरो बालापन घरमा कटाएँ, निर्वाचनको बेलामा मेरो घरको भित्तामा ठुलो रुखको चिन्ह हुन्थ्यो कि है।
हजुर।
त्यो देख्दाखेरि मलाई म किनभने एउटा बच्चाको एज काँचो माटो इन्फ्लुएन्सिङ कता प्रभाव पर्ने कुरा हुन्छ, त्यो कारणले गर्दा म वैचारिक रूपमा चाहिँ म काङ्ग्रेसतिर चाहिँ केही इन्फ्लुएन्स थिएँ, तर मैले पार्टी सदस्यता लिएर राजनीति गरेको थिइनँ।
हजुर।
मेरो आस्था चाहिँ थियो। मैले एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभन्दा अगाडि मैले एउटा निर्वाचनमा चाहिँ भोट हालेको थिएँ। त्यति बेला चाहिँ मैले काङ्ग्रेसलाई नै हालेँ, किनभने चाहिँ मैले अघि तपाईँलाई उदाहरण पनि भनिहालेँ, मेरो घरमा ठुलो रुखको चिन्ह हुँदै गर्दा म बाचा काँचो बेलामा चाहिँ म त्यसरी इन्फ्लुएन्सिङ भएको कारणले गर्दा, तर अघिल्लो निर्वाचन सम्म चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइसकेको थिएँ।
आहा। आहा। हजुर।
तर पार्टी सदस्यतै लिएर राजनीतिमा प्रवेश गरेको मेरो पहिलो पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
पहिलो पार्टी भनेपछि यहाँलाई हामीले शुभकामना पनि दिउँ, यहाँको राजनीति भविष्य उज्जवल उज्जवल होस् भन्ने हामी त्यो कामना पनि गर्छौँ होइन त।
धन्यवाद, धन्यवाद, धन्यवाद म्यामलाई।
यहाँलाई यहाँ सङ्गठन विभागको प्रमुख कहिले हुनुभयो?
म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइसकेपछि मेरो राजनीतिक करियर चाहिँ कसरी सुरु भयो भनेर भनेपछि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने बित्तिकै निर्वाचन क्षेत्रीय समितिको निर्वाचन प्रक्रियामा मैले भाग लिएको थिएँ।
हजुर।
त्यसमा म निर्वाचन क्षेत्रीय समितिको सदस्यमा चाहिँ यो प्रारम्भिक निर्वाचन हाम्रो पार्टीभित्रको निर्वाचन प्रविधिबाट चाहिँ म सेलेक्ट भएँ। त्यसपछि आन्तरिक पार्टीको छलफलमा म क्षेत्र नम्बर कास्की क्षेत्र नम्बर 3 को निर्वाचन क्षेत्रीय सचिव भएर मैले हाराहारी 8 महिना 9 महिना काम गर्ने अवसर पाएँ।
हजुर।
त्यसपछि गत मङ्सिर 14 गते जब पार्टीको विधान अनुसार जिल्लाको फर्मेसन चाहिँ अलिकति ठुलो हुनुपर्छ भनेर भन्ने खालको चाहिँ केन्द्रबाट अथवा विधान रूप जलेश्वरको बैठकले चाहिँ हाम्रो पार्टीको जलेश्वरको बैठकले त्यस्तो प्रस्तावना ल्याइसकेपछि जिल्लाको रूप ठुलो हुँदै गर्दा जिल्लामा केही एउटा पदको फर्मेसनसहित जिल्ला कमिटीको जुन एउटा कल्पना भयो, मङ्सिरको 14 गते कास्की जिल्लामा तदर्थ कमिटी, कास्की जिल्लाको पहिलो पटक तदर्थ कमिटी गठन भयो।
हजुर।
त्यो अन्तर्गतबाट चाहिँ मङ्सिरको विगत एक वर्ष अगाडि, अहिले 2082 भयो, 2081 को मङ्सिरको 14 गतेबाट चाहिँ म कास्की जिल्लाको सहसचिवको रूपमा भएँ र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको विधानरूप चाहिँ सहसचिव पदलाई चाहिँ जिल्लाको सङ्गठन विभागको प्रमुख पनि मानेको कारणले गर्दा अहिले कास्की जिल्ला सहसचिव एवं सङ्गठन विभाग प्रमुख भन्न रुचाउँछु।
गर्दा प्रमुख पनि यहाँ हुनुहुन्छ होइन त? यो कास्की जिल्ला सङ्गठन विभागको कुरा गरिरहँदा यहाँले कसरी बुझ्नुहुन्छ?
अब शब्दमै सङ्गठन भनेर भन्ने बित्तिकै सङ्गठनात्मक हिसाबमा जान्छ।
हजुर।
हामी जुन 2079मा निर्वाचनमा होमियौँ त्यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूले पार्टी खोलिसकेपछि उहाँका जुन उहाँले गरेका राम्रा एक्टिभिटिजहरू निरन्तर रूपमा हाम्रा पार्टी सभापतिले विगतमा गरेका राम्रा कामका आधारमा चाहिँ जनताहरू जसरी पार्टी सभापतिको पछाडि लाग्नुभयो र उहाँले पार्टी सभापतिले केन्द्रमा सर्टेन किसिमको एउटा संरचना बनाउनु भयो र त्यो आधारमा अथवा त्यो आधारमा चाहिँ जनताले हामीलाई चाहिँ केही मत दिएर हाम्रा 21 जना सांसदहरूलाई चाहिँ संसदभित्र पठाउने जुन एउटा योगदान गर्नुभयो जनताहरूलाई, जनताले त्यसको लागि त कृतज्ञ व्यक्त गर्न चाहन्छु।
आहा। हजुर।
अब त्यसपछि चाहिँ म यहाँनिर के रियलाइज हुन्छ भनेर भनेपछि 2079 को निर्वाचनको बेलामा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मान्छेहरूको क्रेज मलाई लाग्छ अहिले जस्तो क्रेज छ सिमिलर किसिमकै क्रेज थियो है, तर हाम्रो सङ्गठन थिएन त्यति बेलामा।
हजुर। आहा।
सङ्गठनले चाहिँ कहीँ न कहीँ चाहिँ प्रभाव पार्दो रहेछ। के आधारमा प्रभाव पार्छ, यो मान्छेलाई नराम्रो कुरामा इन्फ्लुएन्सिङ गर्ने कुरा मात्रै होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीका एजेन्डाहरू, विचारहरू, यसका आधारहरू बुझाउन पनि सङ्गठनको चाहिँ आवश्यकता हुन्छ होइन।
हजुर। हजुर।
त्यो कारणले गर्दा सङ्गठनले गर्दा चाहिँ तल्लो लेभलमा ग्रासरुट जुन चाहिँ हामी पब्लिक जनता भन्छौँ नि, वास्तविक भोट हाल्ने व्यक्ति, उहाँहरूसँग पुग्नको लागि चाहिँ सङ्गठनले एकदम ठुलो प्रभाव पार्दो रहेछ भनेर भन्ने आधारमा चाहिँ सङ्गठन निर्माणको अभियानलाई चाहिँ एकदम धेरै व्यापक रूपमा लिनको लागि मलाई लाग्छ सङ्गठन भनेर केन्द्रले चाहिँ त्यसरी सङ्गठनात्मक ढाँचाको जिम्मा चाहिँ जिल्लाको सहसचिवलाई दिएको हो कि जस्तो पनि मलाई लाग्छ त्यो कुरामा चाहिँ।
हजुर। हजुर। यो यहाँले सङ्गठनले पार्टीलाई सङ्गठनले ठुलो भूमिका खेल्छ भन्दै गर्दा कास्कीमा सङ्गठन कस्तो छ त? यहाँको सङ्गठन निर्माणहरू, सङ्गठनहरू कसरी विस्तार हुँदैछ कास्कीमा?
एकदम म कास्की जिल्लाको सङ्गठन विभाग प्रमुखको हिसाबमा कुरा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले जुन क्रेज छ, पार्टी सभापति हाम्रो जेलमा भए तापनि जुन क्रेज छ, त्यो क्रेज कास्की जिल्लामा मात्रै होइन कि देशभरि नै उत्तिकै छ एउटा कुरा।
आहा। हजुर।
तर कास्की जिल्ला भनेको यस्तो जिल्ला हो, तपाईँ सामान्य पनि पोखरालाई आकलन गर्न सकिन्छ। हामीले पढ्यो नि त पोखरा भनेर भनेको मलाई लाग्छ होल नेपालको दोस्रो ठुलो सिटी भनेर पढेँ मैले चाहिँ कि 5 टप सिटीमा पर्ने सिटी परे।
हजुर हो।
पोखरा भनेको कास्की जिल्लामा अवस्थित पर्छ। त्यही भएर केन्द्रको राजनीतिक हिसाबमा चाहिँ अथवा केन्द्रीय राजनीतिमा चाहिँ पोखराको राजनीतिले एकदम ठुलो प्रभाव पार्छ। त्यो कारणले गर्दा अहिले हामी राजनीतिक रूपमा बलियो छौँ भनेर भन्ने कुरा चाहिँ एउटा कास्की जिल्लाको सङ्गठनले पनि जनाउँछ।
आहा।
तपाईँलाई थाहा छ कास्की जिल्लामा 72वटा वडा छन्, 72वटा वडा, 5वटा पालिका छन् है।
औ। हजुर। हजुर।
72वटा वडामा चाहिँ हामीले कास्की जिल्लाका 38वटा वडामा चाहिँ वडा अधिवेशन सम्पन्न गरिसकेका छौँ है।
हजुर।
लगत्तै यही भदौको 6 गते रूपा पालिकाको वडा नम्बर 2 र भदौको 7 गते पोखरा महानगरपालिकाको वडा नम्बर 8 को अधिवेशन पनि हुँदैछ। 38 र 2 हामी 40 हुँदैछौँ 72मा।
आहा।
म यही प्लेटफर्म मार्फत सम्पूर्ण आम जनसमुदायहरूलाई ती वडा अधिवेशनमा पनि सहभागी भइदिनको लागि पनि मैले यही सन्दर्भ चल्दैखेरि निमन्त्रणा पनि टक्राउन चाहन्छु।
हजुर।
लगभग लगभग हाराहारी अब 2 दिन 3 दिनपछि चाहिँ दुईवटा वडा अधिवेशन छन्। 40वटा वडामा चाहिँ हाम्रो अधिवेशन लगभग लगभग सकिन्छ अबको 2-3 दिनपछि। त्यसपछि 32वटा वडा बाँकी रहन्छ।
हजुर।
हामी सामान्य रूपमा चाहिँ अहिले कास्की जिल्लाको तदर्थ कमिटी हो, हामीले मङ्सिरको 14 गतेलाई नै टार्गेट मानेर कास्की जिल्लाका 72 वडामा रासपा हुनुपर्छ भनेर भन्ने जिल्लाको एउटा अभियान पनि छ। त्यो अभियान अन्तर्गत लागिरहेका छौँ।
हजुर।
थोरै हामीलाई अलिकति माथिल्लो भेगमा, जस्तै तपाईँको मादीको अलिकति माथिल्लो भेगको कुरा गर्दाखेरि अलिकति हामीलाई अप्ठ्यारो भइरहेको छ।
हजुर।
हामी त्यहाँ जनता हाम्रो पार्टीप्रति क्रेज हुँदाहुँदै पनि अब अहिले तत्काल बर्खा लागिहाल्यो, बाटोको साधनको कुरा हुन्छ, बाटोको कुरा हुन्छ, सबै कुराहरू साथी सङ्गठन विस्तार गर्ने कुरामा धेरै साथीहरू जानुपर्ने हुन्छ, आर्थिकको कुराहरू जोडिन्छ साथीहरू जाने क्रममा होइन।
हजुर।
थोरै केही कुराहरूले प्रभाव पारेर माथिल्लो बेल्टका, जस्तै अन्नपूर्णको माथिल्लो बेल्ट र मादीको माथिल्लो बेल्टहरूको कुरामा चाहिँ हामीलाई अलिक गाह्रो भइरहेको छ। रूपा, माछापुच्छ्रे गाउँपालिका र पोखरा महानगरपालिकामा एकदम हामी बेस्ट इन बेस्ट, अहिले त अहिलेको तुलना गर्ने हो भन्दा इन कम्पेरिजन टु हामी अर्को अन्य दलहरू हामी सङ्गठनको हिसाबमा चाहिँ अगाडि छौँ जस्तो लाग्छ।
हजुर।
यो रेसियो हेर्दाखेरि चाहिँ पार्टी सदस्य मात्रै हेरिँदैन, किनभने उहाँहरूले त्यो पार्टी सदस्य गराउनुको लागि कति वर्ष योगदान गर्नुभयो र हामीले कति समयमा चाहिँ त्यति पार्टी सदस्य गरायो भनेर भन्ने कुराको मापन गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कास्की जिल्लामा अब्बल छ। हाराहारी भेरिफाइड र अनभेरिफाइड सदस्य गरेर कास्की जिल्लामा मात्र 10,000 जना सक्रिय पार्टीका सदस्य हामीले बनाइसकेका छौँ सङ्गठन निर्माण अभियान अन्तर्गत नै।
हजुर।
त्यो कारणले गर्दा कास्की बलियो छ भन्छु म, समग्रमा कास्की बलियो छ। आगामी निर्वाचनमा अन्य ठुला दलहरूलाई चाहिँ अलिकति थोरै अहिलेदेखि भयभीत र डर बनाउने खालको तरिकाले बलियो छ, बलियो मात्रै होइन कि उहाँहरूलाई अलिकति त्रासै हुने तरिकाले बलियो छ भन्छु म।
बलियो छ। कास्की बलियो छ, 10,000 जति सक्रिय छन् भन्दै गर्दा यहाँहरूको अपेक्षा अझै कति छ?
अब हामी पार्टी सदस्यता मात्रै गराउने अभियानमा लागेका छैनौँ है। सबभन्दा पहिला सङ्गठन निर्माण भनेर भन्ने बित्तिकै यो कुरा बुझ्नु हुँदैन कि सङ्गठन निर्माण भनेर भनेको जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्यतै गराएर जोड्नुपर्छ भनेर भन्ने कुरा मात्रै चाहिँ जोडिँदैन।
हजुर।
यसमा हामी चाहिँ कतिजना व्यक्तिको घरमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जुन हुनुहुन्छ उहाँका विरुद्धमा यी तीन ठुला शक्ति कसरी लागे र के का विरुद्ध लागे, कसरी लागे भनेर भन्ने कुरा त सबैलाई थाहा भएको कुरा हो।
आहा आहा।
के का विरुद्ध लागे भनेर भन्ने कुरा चाहिँ हामीले जनता माझमा प्रत्येक घर घरका यी पोखरा कास्की जिल्लाका 72 वडाका प्रत्येक घर घरमा पुगेर हामीले चाहिँ त्यो कुरा प्रष्ट रूपमा बुझाउन पाउनु अथवा बुझाउनु नै सङ्गठन निर्माण हो अथवा सङ्गठन विस्तार हो जस्तो लाग्छ। त्यस कारणले गर्दा यति नै एकिन सदस्य भनेर भन्ने कुरा हुँदैन। पार्टीमा स्वैच्छिक रूपमा सदस्य लिन आउने जनताहरूलाई चाहिँ एकदम हटली welcome छ। हामीले चाहिँ सदस्यताको लागि चाहिँ अफलाइन फारम, अनलाइन प्रविधिबाट अलिकति फरक टेक्नोलोजीबाट पनि हामीले सदस्यता चाहिँ विस्तार गरिरहेका अथवा दिइरहेका छौँ। त्यो कारणले गर्दा कोही पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ केही पनि लोभ, म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर मलाई चाहिँ यो लोभ चाहिन्छ, यो पद चाहिन्छ, म यो हुन्छु भनेर भन्ने कुरा कल्पना केही पनि नराखिकन स्वस्फूर्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन चाहने प्रत्येक महानुभावको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यको लागि चाहिँ ढोका खुला छ जस्तो लाग्छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यको लागि ढोका खुल्ला छ भन्दै गर्दा सङ्गठन निर्माणका चरणहरूमा पार्टीका के छन्, यी सङ्गठन निर्माण गर्दै गर्दा कतिको सहज असहज के छ यहाँको यो प्रमुख विभाग हुँदै गर्दाखेरि यहाँलाई?
अब सङ्गठन निर्माण अभियान भनेर अथवा सङ्गठन निर्माणको कुरा सहज चाहिँ पक्कै पनि छैन है।
हजुर।
सङ्गठन निर्माण भनेर भन्ने बित्तिकै हामी माथिल्लो तहको मात्रै कुरा गरेर चाहिँ हुँदैन। सङ्गठनको कुरामा हामी समुदाय लेभलको, प्रत्येक घरधुरीको, घर घर धुरीहरूको कुराहरूबाट चाहिँ तल्लो लेभलबाट चाहिँ सङ्गठन निर्माणको चरणहरू छ। जस्तै मैले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दै गर्दा हाम्रो पार्टीको सङ्गठन निर्माणको चरण चाहिँ हामीले कसरी अहिलेसम्म चाहिँ आइरहँदा सङ्गठन निर्माण अभियान अन्तर्गत अथवा सङ्गठन निर्माणको क्रममा यो अवस्थासँग आइरहँदा सर्वप्रथम चाहिँ हामीले ओडाको कमिटी तल्लो, हाम्रो सबभन्दा तल्लो कमिटी भनेर भनेको ओडाको कमिटी हो। ओडाको कमिटीमा पनि हामीले पहिला तदर्थ कमिटी गराउँछौँ। एउटा चरण भनेर भनेको तदर्थ कमिटी भनेर भनेको सामान्य रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आस्था राख्ने व्यक्तिहरूलाई सम्मिलित गराएर हामी चाहिँ एउटा समिति गराउँछौँ है।
हजुर।
त्यो तदर्थ कमिटी चाहिँ प्रत्येक पार्टी सदस्य उहाँहरू चाहिँ पार्टी सदस्य लिएर एउटा सर्टेन अमाउन्ट, हाम्रो सर्टेन नम्बर अफ पार्टिसिपेन्ट छ, यति यति सदस्य भयो भनेपछि चाहिँ कुनै पनि ओडाको तदर्थ कमिटी चाहिँ यति सदस्य भयो भनेर भनेपछि चाहिँ त्यो अधिवेशन गर्नको लागि चाहिँ योग्य हुन्छ भनेर भन्ने भएर हामीले चाहिँ पहिला ओडाको तदर्थ कमिटी गराउँछौँ।
हजुर।
त्यसपछि तदर्थ कमिटी भइसकेपछि ओडाको अधिवेशन गर्छौँ है।
हजुर।
ओडाको अधिवेशन भइसकेपछि कुनै पनि पालिकाको ओडाको 70% ओडा चाहिँ अधिवेशन भइसकेपछि चाहिँ त्यो ग्रिन जोनमा, त्यो पालिका चाहिँ हरियो जोन, ग्रिन जोनमा परेर अधिवेशन गर्नको लागि रेडी हुन्छ।
आहा, ग्रिन जोन।
त्यसपछि हामी ओडाको अधिवेशनपछि पालिका अधिवेशन गर्छौँ है।
हजुर।
पालिका अधिवेशन गर्दै गर्दा अब पोखरा महानगरपालिका, यो कास्की जिल्लामा चाहिँ महानगरपालिका पनि पर्छ।
हजुर।
महानगरपालिका अब केन्द्रमा नेपालभरि नै 5वटा मात्र महानगरपालिका भएको कारणले गर्दा विशेष महानगरपालिकालाई अलिक प्रायोरिटाइज राखेर पहिला हामी पालिका अधिवेशन गर्छौँ, त्यसपछि पोखरा महानगरपालिकाको अधिवेशन गर्छौँ, त्यसपछि जिल्लाको हामीले सामान्य रूपमा चाहिँ हामी मङ्सिर 14 गते कास्की जिल्ला समितिमा तदर्थ भएर आयौँ। सकेसम्म हामीले यो अहिले मैले भनेका चरणहरू पुरा गर्न सकियो भने आगामी मङ्सिर 14 गते नै हामीले आगामी जिल्ला अधिवेशन गर्ने तयारी त्यो डेटसम्म गर्ने भनेर भन्ने एउटा टेन्टेटिभ प्लान राखेर चाहिँ हामी जिल्लाको अधिवेशन गर्छौँ।
आहा।
जिल्लाको अधिवेशनपछि प्रदेशको अधिवेशन हुन्छ र त्यसपछि फागुनको 7, 8 र 9 गते हाम्रो केन्द्रीय महाधिवेशन चितवनमा छ।
हजुर हजुर।
त्यसको पनि त्यो अनुसारमा चाहिँ फागुनको 7, 8 र 9 टार्गेट गरेर हामी यी तल्लो लेभलदेखि चरणबद्ध रूपमा चाहिँ अगाडि बढिरहेका छौँ।
यहाँले चाहिँ यो महाधिवेशन भन्दै गर्दा होइन, यो महाधिवेशन भन्दै गर्दा यहाँको सभापतिलाई चाहिँ अर्थात् यो रासोपाको सभापतिलाई चाहिँ यता र उता कहिले कहाँ कहिले कहाँ भइराखेको छ के यहाँले भने जस्तै यहाँको महाधिवेशन समयमै हुन्छ त?
अब यसमा म राष्ट्रिय स्वतन्त्र पार्टीको कास्की जिल्लाको सहसचिव अनि सङ्गठन विभागको प्रमुखको हिसाबमा भन्दै गर्दा यो पार्टीकै मान्छे हो, यो त्यही पार्टीको मान्छेलाई चाहिँ त्यसको गुणगानै गाउँछ होइन भनेर भन्ने हिसाबमा चाहिँ आम जनताले लिन चाहिँ सक्नुहुन्छ होइन।
आहा आहा।
त्यो कारणले गर्दा यो कस्तो हुन्छ भनेर भन्नुहुन्छ भने त यो स्याम्पलिङ भनेर भन्ने एउटा हुन्छ नि, तपाईँले अहिले बजारमा गएर 10 जना मान्छेलाई कहीँ पनि के कुनै पनि एउटा ठाउँमा गएर 10 जना मान्छेलाई तपाईँले टिप्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापतिलाई भइरहेको एक्टिभिटिज ठिक छ भनेर सोध्नुभयो भने म अभियसली पनि ग्यारेन्टेड गरेर भन्न सक्छु 70% व्यक्तिले राजनीतिक प्रतिशोध भएको छ भनेर भन्नुहुन्छ। बाँकी 30% व्यक्तिले चाहिँ त्यो कुरा नभन्नु होला। ती 30% व्यक्तिले चाहिँ नभन्दै गर्दा तिनीहरू चाहिँ अन्य राजनीतिक पार्टीका चाहिँ पार्टी सदस्य लिएर बस्नुभएका व्यक्ति हुन् भनेर भन्ने कुरा सामान्य रूपमा शुद्ध हुन्छ। 100% रूपमा राजनीतिक प्रतिशोध भएको छ है। अब यसमा पार्टी सभापति आजको 2 दिन 3 दिन अगाडिसम्म रूपन्देही हुनुहुन्थ्यो। रूपन्देहीमा रहिरहँदा पनि पार्टी सभापतिप्रति भएका एक्टिभिटिजहरू अब हामीले सामान्य धेरै कुराहरू न्युजबाट थाहा भयो, मानव अधिकार कर्मीहरू गएको कुराहरूदेखि लिएर फ्यानका कुरा जोडिए, एसीका कुराहरू जोडिए होइन, कतिपय कुराहरू चाहिँ यो मिडिया ट्रायल हो कि, किनभने एक पक्ष जनता चाहिँ कस्तो हुनुहुन्छ भनेर भनेपछि सामान्य वास्तविक कुरा नबुझ्ने, मिडियामा के आएको छ भनेर भन्ने कुराले मात्र प्रभावित हुने पनि हुनुहुन्छ।
हजुर, ओ।
त्यही भएर त्यहाँका कुरा म आफै पनि त्यति नबुझेको कारणले गर्दा त्यहाँका डिटेल रूपमा के भइरहेको छ भनेर भन्ने कुरा त थाहा छैन। तर अहिले पछिल्लो समय जुन हाम्रो पार्टी सभापतिलाई नक्कु कारागारमा सारियो नि, अब यो पार्टी सभापतिले कारागार सर्नुपर्छ भनेर भनेर रेट दिएको आजभन्दा 2 महिना अगाडि, हाराहारी 2 महिना अगाडि हो।
हजुर, हो। हो, हो, हो।
तर अहिले किन सार्यो? उहाँहरूको नियत ठिक हुन्थ्यो, राम्रो हुन्थ्यो भनेर भनेपछि त उहाँले माग्दै गर्दा सार्न सकिने कुरा हुन्थ्यो नि त। अब अहिले के भयो, पछिल्लो समय रूपन्देहीको निर्वाचन चलिरहेको छ। हाम्रो पार्टीका विभिन्न सांसदहरू चाहिँ किनभने निर्वाचन पनि कस्तो छ भने चाड आएको जस्तो तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चलिरहेको छ।
चलिरहेको छ। आहा।
हामीसँग त एउटा प्रोटोकल छ, तपाईँको निर्वाचन अरूको जस्तो एक झोला एक डोको पैसा लिएर गएर केन्द्रमा गएर टिकट ल्याउने प्रविधि छैन।
आहा।
निर्वाचनको एउटा उम्मेदवार हुने पनि एउटा उम्मेदवार छनौटको पनि एउटा विधि छ। त्यो विधि लगभग लगभग 1-1.5 महिनाको विधि हामीले रूपन्देहीमा सञ्चालन गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको चाड आएको जस्तो भएको छ। सबै जनताहरू राष्ट्रिय स्वतन्त्र पार्टीप्रति प्रेरित हुनुहुन्छ, त्यसबाट धेरै अपेक्षा गर्नुभएको छ। त्यस कारणले गर्दा पार्टी सभापतिको विषयमा अब न्यायिक रूपमा चाहिँ हामी केही पनि बोल्न मिल्दैन, अदालत सर्वपर नै हुन्छ।
हजुर।
अब अदालतभन्दा माथि जनता हुनुहुन्छ, त्यो स्वाभाविक रूपमा हो, तर यो प्रक्रियागत रूपमा चाहिँ अदालतको विषयमा चाहिँ मैले बोल्न पर्छ जस्तो चाहिँ लाग्दैन।
यो रूपन्देहीमा यो उपनिर्वाचन चुनाव भएको कारणले गर्दा नै हाम्रो सभापतिलाई चाहिँ उसमा काठमाडौँमा लगिएको यहाँले भनेअनुसार।
अब मैले भनेर भने अब सरकारको नियत बुझ्नको लागि चाहिँ हामीले आधार केलाउने हो। मैले एउटा तपाईँलाई अघि नै आधार भनेर भनिहालेँ, 2 महिना अगाडि मागेको रिट जुन कारागार सार्नुपर्छ भनेर भनेको रिट अनि अहिले किन सारियो त?
हजुर। हजुर।
उहाँको नियतै सही हुन्थ्यो भने त त्यसको 10 दिनपछि सार्न सक्नुहुन्थ्यो नि त, 5 दिनपछि सार्न सक्नुहुन्थ्यो नि त, होइन र ल भन्नु त।
हजुर। हजुर। ओ।
त्यो कारणले गर्दा आधार हेर्दाखेरि चाहिँ त्यो आकलन सामान्य रूपमा गर्न सकिन्छ। र त्यो मात्रै होइन, अब पार्टी सभापति राष्ट्रिय स्वतन्त्र पार्टीलाई पछाडि देखाउनको लागि अथवा होच्याउनको लागि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अन्य हाम्रा दलहरूलाई चाहिँ उछिनिहाल्छ भनेर भन्नको लागि त धेरै त्रास छ नि। अहिले त विभिन्न यी दुई तिहाईको सरकार छ नि, यो सरकारले त जसरी तनहुँमा स्वर्णिम वाग्लेज्यूलाई हराउनको लागि साम दाम दण्ड भेद प्रयोग गरेको थियो, त्यसरी रूपन्देहीमा पनि अझ प्रयोग हुन्छ।
हजुर। ओ।
यो केही पनि होइन, उहाँहरूको पार्टीहरूले अहिले कारागार मात्रै सार्नुभएको, अझ कति गर्नुहुन्छ, गर्दा गर्दै पनि हामी बलियो चाहिँ छौँ, तर उहाँहरूले गर्ने कुराहरू त अझ धेरै छ।
गर्ने कुराहरू चाहिँ अझै धेरै छ। यो भिडभाड हुन्छ भनेर सारियो कि नियत बसारियो उहाँलाई?
प्रतिशोधात्मक। अब भिडभाडको कुराको सन्दर्भ गर्दै गर्दा तपाईँ अन्य राजनीतिक दलका व्यक्तिहरू जेल बसेर पार्टी सभापतिलाई भेट्न जाने कुराहरूलाई शुभचिन्तकहरू आउनुभयो अथवा शुभचिन्तकले भेट्न खोज्यो, जस्तै उदाहरणको लागि मैले केही गल्ती गरेँ अथवा गल्ती नगरे पनि मलाई चाहिँ केही सोधखोजको लागि जेलमा राखियो है, म एउटा राजनीतिक व्यक्ति है, मलाई भेट्न जेलमा चाहिँ व्यक्तिहरू आउनुभयो होइन, किनभने मेरा शुभचिन्तक त हुनुहुन्छ नि त है, मेरो स्वास्थ्य स्थिति बुझ्नलाई आउन सक्नुहुन्छ, मेरा विचारधारालाई चाहिँ कसरी अगाडि बढाउँ भनेर बुझ्न आउन सक्नुहुन्छ।
आहा। हजुर। ओ। ओ।
हो त्यस्तै खालको पार्टी सभापतिलाई पनि त्यस्तो खालको पार्टी सभापतिले चाहिँ दिने कुराहरू अन्य जनमानसलाई दिने कुराहरू चाहिँ धेरै भएको कारणले गर्दा मान्छे भेट्न गयो भनेर भन्दैमा निर्वाचनै प्रभावित हुन्छ, चाहिँ त्यो अप्ठ्यारो नै पार्छ भनेर भन्ने खालको सोच्नुपर्छ जस्तो चाहिँ मलाई त लाग्दैन है।
लाग्दैन हैन? यहाँले चाहिँ यो पार्टी सभापतिलाई यो राजनीतिक प्रतिशोध हो भन्दै गर्दा के कारणले प्रतिशोध भयो र किन भयो होला जस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ हेर्नु, अब यो राजनीतिक प्रतिशोधको कुरा गर्दै गर्दा है यसमा चाहिँ धेरै आधारहरू छन्। जस्तै सामान्य रूपमा विगत लामो समय एउटा चेन छ के, है, एउटा लामो चेन छ।
हजुर।
अब यो चेन एक ठाउँबाट कहीँबाट पनि बिचबाट टुक्रियो भनेर भनेपछि मलाई लाग्छ तपाईँले एउटा सिक्री लाउनु भएको छ, त्यो सिक्री एक ठाउँमा टुक्रियो भनेर भने त्यो सबै सिक्री भैँमा खस्छ सामान्य रूपमा हो नि।
आहा।
यिनीहरूको भ्रष्टाचारको जालोको होस्, यी आफन्तवाद, नातावाद, कृपावाद, यी सबैको यिनीहरूको जालो छ है।
हजुर। आहा।
यो अहिले सर्टेन रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकोले चाहिँ जुन 79को निर्वाचनमा छलाङ मारे नि, र त्यो अहिले त्यसपछि र अहिले जनताको पछिल्लो समयको क्रेज हेर्ने हो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याउने खालको आधार बनायो है।
हजुर।
किन भनेपछि मान्छेले त विकल्प खोजे नि त, वैकल्पिक शक्ति त खोजे नि त, वैकल्पिक शक्ति खोज्दै गर्दा भनेर भनेपछि अब ती अन्य राजनीतिक दलहरूलाई चाहिँ त्रास भयो।
हजुर। हजुर।
त्रास के भयो भनेर भनेपछि तपाईँ आफै कुरा गर्नु, यी वाइट बडी काण्ड, चिया बगानका काण्डहरू, यी जति काण्डहरू छन्, मैले चाहिँ, तपाईँले चाहिँ थाहा पाउनु भएको थियो होला, मलाई थाहा भएन, मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा नगइन्जेलसम्म यस्ता खालका पनि नीतिगत भ्रष्टाचारहरू, यस्ता खालका भ्रष्टाचारका काण्डहरू नेपालमा भएका रहेछन् भनेर भन्ने कुरा चाहिँ मैले चाहिँ कहिले पनि थाहा पाएको छैन।
आहा। आहा।
त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीका केही लिमिटेड सांसदहरू संसदमा जाँदै गर्दा जानकारी भयो नि त।
आहा।
अब उनीहरूलाई त्रास भयो, यति आउँदा त यस्तो छ है, फिल्ममा टेलरै देखिँदा त यति छ, फिल्मै हेर्न पऱ्यो भने त हाम्रो अवस्था के होला भनेर भन्ने खालको चाहिँ त्रास छ जस्तो लाग्छ उनीहरूलाई चाहिँ।
हजुर। यति छ। यहाँको भनाइअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीहरूले गर्दा नै आज भ्रष्टाचारको फाइल खोल्न सफल भयो हो?
एकदम एकदम त्यो 100% कुरा हो। अहिले संसद हेर्न मिल्ने लायक गराउनु भएको पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले हो है।
हजुर।
नत्र तपाईँ संसद हेर्नु, अहिले पनि देख्नु ती हाम्रा सांसदहरू हुँदा हुँदै पनि कोही यता निदाएको देखिन्छ, कोही उता निदाएको देखिन्छ। दुई तिहाईको सरकार हुन्छ, कुनै पनि म्यान्डेट एउटा पास गर्नको लागि अथवा केही कुरा गर्नको लागि त्यहाँ कोरमै पुग्दैन। हेर्नु न, त्यो उनीहरूले संसदलाई चाहिँ हुन्छ नि, जनताको मुद्दा उठाउँछु भनेर संसद छिरेको छन्, संसदलाई उही भाँडाकुटी खेलेको खेल जस्तो गराएको छन् होइन। त्यो कारणले गर्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरू अहिले चाहिँ संसदमा हुन्थेनन् भनेर भनेपछि संसद हेर्न लायक चाहिँ पक्कै हुन्थ्यो जस्तो लाग्दैन। मैले चाहिँ राष्ट्रिय स्वतन्त्रका सांसदहरू संसदमा गएपछि मात्रै संसद चाहिँ प्रत्येक दिनको संसदलाई चाहिँ निहालेर हेर्न लाग्यो, त्योभन्दा चाहिँ मैले हेर्दिनँ अगाडि है।
हेर्नुहुन्थेन। थोरै प्रसङ्ग चाहिँ हामी चेन्ज गरौँ। यहाँ चाहिँ यो विभाग प्रमुख हुँदै गर्दा केन्द्रले कास्कीलाई कसरी हेर्छ यहाँको सङ्गठन विस्तार, सङ्गठन निर्माणलाई?
मैले अघि पनि यहाँलाई यो कुराहरू राखेको थिएँ। देशका टप 5वटा सिटीमध्ये एउटा सिटी पोखरा पनि हो। पोखरा कास्की जिल्लामा पर्छ। कास्की जिल्लाको सङ्गठनले केन्द्रको राजनीतिक पृष्ठभूमि पनि निर्धारण गर्छ है।
हजुर।
जस्तो कस्तो हुन्छ भनेर भनेपछि अधिकांश कास्की जिल्लाबाट जितेका अघिल्लो पार्टीको तुलना गर्दा कुरा गरेँ मैले होइन, किनभने रिनाउन्ड अन्य पार्टीका पनि रिनाउन्ड व्यक्तिहरूको क्षेत्र हो।
हजुर। हजुर।
तपाईँको रविन्द्र अधिकारीको क्षेत्र हो, उहाँपछि विद्या भट्टराईको क्षेत्र हो होइन, तपाईँको खगराज अधिकारीको क्षेत्र हो होइन, धेरै अधिकांश राजीव पारीको क्षेत्र हो।
हो। हो।
यी धेरै अधिकांश जुन मन्त्रीमण्डलमा बसिसकेका जुन नेतागणहरू हुनुहुन्छ उहाँहरूको क्षेत्र अलिकतै भएको कारणले गर्दा र कास्कीको राजनीतिले गर्दा अन्य छिमेकी जिल्लाहरू, कास्कीसँग जोडिएका जिल्लाहरूको पनि राजनीतिक स्ट्याटसलाई चाहिँ प्रभाव पार्न सक्छ भनेर भन्ने कारणले गर्दा पनि केन्द्रले चाहिँ अलिकति विशेष रूपमा कास्कीको सङ्गठनलाई हेर्छ कि जस्तो लाग्छ।
हजुर। हजुर।
अब सङ्गठनात्मक हिसाब केन्द्रीय सङ्गठनले चाहिँ हेर्न भनेर कास्कीलाई मात्र हेर्ने अरूलाई नहेर्ने भनेर भन्ने कुरा चाहिँ होइन। हामी आफै सङ्गठन विभागले सङ्गठनको निर्माणमा चाहिँ के फिल हुन्छ भने चाहिँ कास्की जिल्लाले केन्द्रीय राजनीतिमा चाहिँ प्रभाव चाहिँ पार्छ है।
केन्द्रीय।
त्यो आन्तरिक संसद निर्वाचनको कुरामा पनि किन नहोस् होइन, त्यो अन्य दलहरूसँग जुझ्न पर्ने निर्वाचनको कुरामा पनि किन नहोस्।
हजुर। हजुर।
त्यही भएर कास्की जिल्लामा जुन यो त्यो राख्ने चाहिँ एउटा अकुपेन्सीको आधारमा, भोल्युमको आधारमा अथवा जनसङ्ख्याको आधारमा पनि होइन। मलाई लाग्छ कास्की जिल्लामा म सम्मान गर्छु जसले चाहिँ कास्की जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यो स्थितिमा पुर्याउनको लागि फर्स्ट डेबाटै लागेर अहोरात्र खटेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यो अवस्थामा पुर्याउनलाई जसले तत्त ठाउँमा बसेर योगदान दिनुभयो उहाँहरू सम्पूर्णलाई नमन पनि टक्राउन चाहन्छु। किनभने कास्कीलाई यो बलियो स्थितिमा पुर्याउनको लागि पछिल्लो कमिटीको मात्र योगदान छैन, एउटा चाहिँ आधार जग चाहिँ पहिले हाम्रो टिम आउनुभन्दा अगाडि नै जग चाहिँ कास्की जिल्लामा बसिसकेको थियो। त्यो जगमा इट्टा थप्ने काम मात्रै पछिल्लो कमिटीले गरेको हो।
र अहिले पछिल्लो कमिटीले विभिन्न अभियानहरू पनि सञ्चालन गरेको छ। ती अभियानहरू पनि ले गर्दाखेरि पनि जुन सङ्गठन विस्तारको राम्रो भइरहेको छ, त्यो कारणले गर्दा केन्द्रको नजरमा अलिकति कास्की जिल्ला राम्रै नजरमा अथवा अगाडि नै छ कि भन्ने जस्तो लाग्छ।
अगाडि नै छ भने चाहिँ यहाँको पार्टीले चाहिँ केही समय अगाडि चाहिँ हस्ताक्षर कार्यक्रम पनि सञ्चालन गर्नुभयो, कि त्यो हस्ताक्षर कार्यक्रमले यहाँको पार्टीलाई सहयोग पुर्यायो त?
अब यसमा कस्तो हुन्छ भनेर भनेपछि मान्छेको बुझाइ चाहिँ थोरै फरक छ जस्तो लाग्छ। धेरैले के भन्नुभयो भनेर भनेपछि हस्ताक्षर गरेर तपाईँहरूको पार्टी सभापति छुट्छ भनेर प्रश्न गर्नुभयो। उहाँहरूलाई सर्वप्रथम मैले के बुझाउन चाहन्छु भनेपछि पार्टी सभापतिको रिहाईको लागि हस्ताक्षर अभियान सञ्चालन गरिएको होइन है।
हजुर, हो।
पार्टी सभापतिको रिहाईको लागि चाहिँ हामीले हस्ताक्षरले चाहिँ अब मलाई लाग्छ हस्ताक्षर अभियान केन्द्रीय सहकोषाध्यक्ष, निवर्तमान सहकोषाध्यक्ष दीपक बोहराको संयोजकत्वमा भएको हो हस्ताक्षर अभियान चाहिँ।
हजुर।
उहाँ पनि एक्लैले, उहाँ पनि विज्ञ टिमसँग बसेर होइन हस्ताक्षर अभियानले चाहिँ पार्टीलाई कस्ता कस्ता खालका पोजिटिभ कुराहरू दिन सक्छ अथवा के आधारमा चाहिँ हस्ताक्षर अभियान के आधारमा गराउने भने मैले व्यक्तिगत रूपमा मेरो एकाडेमिकली अथवा मैले चाहिँ के बुझ्छु भनेपछि यो अ टाइप्स अफ स्याम्पलिङ हो कि जनता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई राजनीतिक प्रतिशोध भएको छ भनेर भन्ने चाहिँ कतिजना जनताले सोच्नुहुन्छ त होइन? त्यहाँ तपाईँको एमालेका कार्यकर्ता आएर पनि हस्ताक्षर गर्नुभएको छ, काङ्ग्रेसका कार्यकर्ताहरू पनि आएर, किनभने पार्टी भनेर भन्ने बित्तिकै खराबै भनेर भन्ने कुरा हुँदैन नि त, ती पार्टीमा लागेका सदस्यहरू पनि त सही हुन्छ नि त।
हजुर।
त्यो कारण त हस्ताक्षर अभियानले चाहिँ एउटा त पार्टी सभापति निर्दोष हुनुहुन्छ है भनेर भन्ने जनमानस धेरै छ। अब निर्दोष हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त अदालतले फैसला गर्ने कुरा छ, तर जनताको नजरमा चाहिँ उहाँ निर्दोष हुनुहुन्छ।
हजुर। हजुर। निर्दोष हुनुहुन्छ होइन?
किनभने देख्नुभयो नि त तपाईँले, अब हस्ताक्षर अभियानसँग पहिलो चरणमा मात्रै हाराहारी 37 लाख हस्ताक्षर सङ्कलन भइसकेको छ केन्द्रमा।
हजुर। हजुर।
हामीले आजभन्दा 7 दिन 8 दिन अगाडि कास्की जिल्लाबाट 1,00,1720वटा हामीले हस्ताक्षरको हार्ड कपी लगेर पनि कास्की जिल्ला कमिटीले केन्द्रमा बुझाएर आइसक्यो। 1 लाखजना कास्की जिल्लाभित्र बसोबास गर्ने 1 लाखजना मान्छेले रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भएको हो भनेर भन्नु भनेर भनेको त हाम्रो लागि त प्राउडको कुरा हो नि त, होइन र त?
हजुर।
तीमध्ये अब यसले चाहिँ सङ्गठनमा कसरी प्रभाव पार्यो भनेर भनेपछि त्यही मध्ये कति साथीहरूलाई चाहिँ हामीले त्यो हस्ताक्षर गर्नै आउँदा हाम्रा पार्टीका सकारात्मक कुराहरू बुझाउन पाइयो, हाम्रा पार्टीका एजेन्डाका कुराहरू बुझाउन पाइयो, हाम्रो विधानका बारेमा कुराहरू बुझाउन, त्यो गर्दै गर्दा उहाँहरू स्वैच्छिक रूपमा सदस्यता लिने क्रम पनि बढेको कारणले गर्दा सङ्गठन निर्माण अभियानलाई चाहिँ हस्ताक्षर अभियानले एकदम परिपूरक रूपमा चाहिँ साथ दिएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। परिपूरक रूपमा चाहिँ साथ दियो भन्ने चाहिँ यहाँलाई लाग्छ।
एकदम
अब भने हामी कार्यक्रमको अन्तमा छौँ। यहाँलाई भन्न मन लागेका, मैले सोध्न छुटाएका कुरा केही छ भने हाम्रो यो कार्यक्रम समावेशी आवाजमा यहाँले भन्न सक्नुहुन्छ।
अधिकांश कुराहरू त आइसकेको छ सङ्गठन निर्माणको कुरा। अब मैले अघि पनि भने, म विशेष कास्की जिल्लामा हुने रहनुहुने सम्पूर्ण केन्द्रदेखि वडासम्मको, वडा लेभलसम्मको सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरूलाई म विशेष नमन टक्राउन चाहन्छु।
हजुर।
कास्की जिल्लाको सङ्गठन निर्माण हुनुमा सङ्गठन विभागको मात्रै हात छैन, पक्कै पनि त्यो तल्लो लेभलको वडाको सभापतिहरूले, वडाका सदस्यहरूले, महानगरपालिकाका सदस्य सभापतिज्यूहरू, पदाधिकारीज्यूहरूले, महानगरपालिकाका त्यस्तै है जिल्लाका साथीहरू, जिल्ला विभागका साथीहरू, प्रदेशका प्रदेश विभागका साथीहरू, केन्द्रीय विभागका सम्पूर्ण कास्की जिल्लाभित्र रहने सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरू, नेतागणहरूको चाहिँ सक्रिय सहभागिताको कारणले गर्दा कास्की जिल्लाको सङ्गठन विभागको प्रमुख म हुँ भनेर एउटा शिर ठाडो हुने वातावरण बनाइदिनु भएको छ। त्यसको लागि सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी शुभचिन्तक, कास्की जिल्लाका शुभचिन्तक र नेताहरूप्रति हार्दिक नमन अनि आभार टक्राउन चाहन्छु।
हस्, धन्यवाद छ समय र संवादको लागि। राष्ट्रिय स्वतन्त्र पार्टी कास्की जिल्ला सहसचिव एवं सङ्गठन विभाग प्रमुख टेकराज सापकोटा पेसाले जनस्वास्थ्य कर्मी एवं औषधि व्यवसाय हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले विविध विषयमाथि छलफल गऱ्यौँ। कार्यक्रम समावेशी आवाज जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै, प्राविधिक साथीलाई पनि धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचासहित म कार्यक्रम सञ्चालिका उषा मगर बिदा हुन्छु। हस्त, नमस्ते।